नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अन्तरिम सरकारप्रति असन्तुष्टि जनाउँदै लगातार आन्दोलनमा केही जेनजीसम्म वर्तमान सरकारले देशको नेतृत्व गर्न नसक्ने भन्दै प्रधानमन्त्रीको राजीनामा माग।
देशमा केही हुँदैन भन्ने स्वार्थ प्रेरित भाष्यको शिकार बन्दै शिक्षित युवा शक्ति अरूको देखासेखी र लहिरैमा लागेर विदेश पलायन हुनेको संख्या बढ्दै।
5 महिनादेखि नेतृत्वविहीन अवस्थामा उपभोक्ता अदालत न्याय सम्पादनमा प्रभाव। हालसम्म परेका 32 मुद्दामध्ये 5वटाको मात्र सुनवाई।
प्रतिनिधि सभा सदस्यको निर्वाचनको मिति नजिकिँदै जाँदा दल लगायतका सरकारको आन्तरिक तयारी तीव्र। समानुपातिक तर्फको बन्द सूची तयार पार्दै दलहरू।
निष्क्रिय कर्जा, सीमित क्षेत्रमा केन्द्रित लगानी जस्ता कारणले बैंकिङ क्षेत्रमाथि आम विश्वास कमजोर बन्दै विवेकशील नीति नियमनका साथै जोखिममा आधारित सुपरिवेक्षणको आवश्यकता।
लिबियाको राजधानी अंकारा नजिकै विमान दुर्घटना। लिबियाका सेना प्रमुख सहित 5 उच्च सैनिक अधिकारीको निधन। राष्ट्रको लागि ठूलो क्षति भएको भन्दै सरकारद्वारा दुःख व्यक्त।
र आउँदो माघ 9 गतेदेखि पोखरामा टाइगर कप खुल्ला क्लब च्याम्पियनसिप भलिबल प्रतियोगिता आयोजना हुँदै 7 महिला तथा 7 पुरुष गरी 14 टोलीले प्रतिस्पर्धा गर्ने।
अब समाचार विस्तारमा। जेनजी आन्दोलनका केही समूहले अन्तरिम सरकारप्रति असन्तुष्टि जनाउँदै लगातार आन्दोलन गरिरहेका छन्। आन्दोलनका माग पूरा गर्न नसक्ने वर्तमान सरकारले देशको नेतृत्व गर्न नसकेको आरोप लगाउँदै उनीहरूले प्रधानमन्त्रीको राजीनामा समेत माग गरेका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनको भावना अनुसार अन्तरिम सरकारले काम गर्न नसकेको आरोप लगाउँदै जेनजीका केही समूहले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरेका छन्। सरकार गठन भएदेखि नै जनअपेक्षा अनुसार काम गर्न नसकेको वर्तमान सरकार निर्णयविहीन, दिशाहीन र नेतृत्व क्षमताविहीन बनेको उनीहरूको आरोप छ। विशेष गरी जेनजी आन्दोलनका बेला उठाइएका राजनैतिक, सामाजिक र संरचनागत सुधारका मागहरू कागजमै सीमित भएको उनीहरूको भनाइ छ। मिराज ढुङ्गानाका केही समूहहरूले चुनाव गराउनु मात्र विकल्प नरहेको र चुनाव गराउने नै भए 2084 सालमा हुने समेत बताए। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा 76 जना युवाहरूको ज्यान गएको थियो। युवाको ज्यान जाने कार्यमा संलग्न व्यक्तिहरू, आन्दोलनमा हराएका हात हतियारहरू र घुसपैठ गर्ने व्यक्तिहरूलाई सरकारले पक्राउ गर्न नसकेको आरोप लगाउँदै जेनजीका केही समूह आन्दोलनमा उत्रिएका छन्। अन्तरिम सरकार र पुराना सरकारहरूमा तात्विक अन्तर नरहेको उनीहरूको भनाइ छ।
जेनजीलाई होस्, बुढापाकालाई होस्, जोसुकैलाई, सरकारमा बसेका मन्त्रीमण्डलमा बसेकालाई उनले धेरै राज्य चलाइसके, चलाउँदा पनि गरिबको समस्या हल गर्न सकेनन्। सुशीला कार्कीलाई पनि एउटा ल्याएर स्याट्ट राखेको थिए, उनलाई पनि अब हिजो चाहिँ नि सर्वोच्चको न्यायाधीश हुँदाखेरि अभियोग पनि लगाएको थियो भन्ने हल्ला गरे। अब हो होइन थाहा छैन, त्यस्तो मान्छेलाई फेरि किन ल्याएर राखेका हुन्? राखे पनि सुशीला कार्कीले पनि नराम्रो चाहिँ गर्न सकेकी छैन, उनलाई पनि अर्काको दबाब प्रेसर परेको छ नि, त्यो ठाउँको कुर्सी नै त्यस्तो हुन्छ क्या।
वर्तमान प्रधानमन्त्रीको कामप्रति असन्तुष्टि जनाउँदै आन्दोलनमा उत्रिएका उनीहरूले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने माग गरेका छन्।
सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ। हाम्रा जेनजीका रगतमा खुट्टा के अरे राखेर उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभयो। अब प्रधानमन्त्री बन्ने बित्तिकै अब उहाँ चाहिँ हट सिटमा जाने बित्तिकै उहाँको भित्र एउटा अर्कै अब लोभ आयो कि अब राजनीतिक एजेन्डाबाट हो कि कतैबाट प्रचारित हो कि अब थाहा भएन, तर जेनजीको मुद्दालाई पन्छ्याउन खोज्यो। अब त्यो जेनजीको मुद्दा पन्छ्याउँदाखेरि यत्रो ठुलो विध्वंस भएको छ। जो मान्छे 76 जना विद्यार्थीले आफ्नो ज्यान गुमाएका छन्, ज्यान गुमाउँदा पनि न्याय नपाउनु र उनीहरूको आत्मासँग खेलबाड हुनु भनेको कतिको उचित कुरा हो, हामीले यो कुरा चाहिँ स्पष्ट रूपमा बुझ्नुपर्छ।
हामी जेनजीले विद्रोह गऱ्यौँ, विद्रोह सफल पनि पार्यौँ, तर त्यो सफल पारेको विद्रोहलाई टिपेर अरूले कपलक्क खाइदियो। विदेशी डिजाइनमा आए, विदेशीमा अहिले सिआइएको चलखेल पहिलादेखि भइरहेको हामीलाई थाहा नभएको। हाम्रो यो आन्दोलनको माग भनेको सर्वपक्षीय सरकार गठन होस्, मिल्छ भने यो सुशीला कार्कीको सरकार अपग्रस्त होस्, पदच्युत होस् र सर्वपक्षीय सरकार गठन होस्। र मेन भनेको संविधानमा प्रब्लम छ, संविधानलाई कि त संशोधन होस्, सुधार होस्, कि त संविधान च्यातेर अर्को संविधान पुनर्लेखन होस्।
जेनजी आन्दोलनका केही समूहले अन्तरिम सरकारप्रति व्यक्त गरेको असन्तुष्टिले देशको राजनैतिक अवस्थाप्रति गम्भीर प्रश्न उठाएको छ। विगतका मागहरू सम्बोधन नहुनु र नेतृत्व क्षमतामाथि उठेको अविश्वासले सरकार र आम नागरिक बीचको दूरी थप बढ्दै गएको देखिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।
देशको भविष्य बोकेका युवाहरू आज अवसरको खोजीमा विदेश जान बाध्य छन्। राजनीतिक अस्थिरता, कमजोर अर्थतन्त्र र रोजगारीको अभावले युवा पलायन झनै तीव्र बन्दै गएको छ। देशमै सम्भावना हुँदाहुँदै पनि अवसर सिर्जना गर्न नसक्नु राज्यको गम्भीर चुनौती बनेको छ।
नेपाल आज गम्भीर युवा पलायनको समस्यासँग जुधिरहेको छ। पढे लेखेका, ऊर्जाशील र सृजनशील युवाहरू आफ्नो भविष्य सुरक्षित बनाउन विदेशिने क्रम बढेको छ। वैदेशिक रोजगारीले तत्कालीन आर्थिक राहत दिएको देखिए पनि दीर्घकालमा यसले देशको उत्पादनशील शक्ति कमजोर बनाएको छ। गाउँहरू युवाविहीन बन्दै गएका छन्। कृषि, उद्योग र नवप्रवर्तनका क्षेत्रहरू जनशक्ति अभावले थला परिरहेका छन्। राजनीतिक अस्थिरता युवा पलायनको प्रमुख कारणहरूमध्ये एक हो। सरकारहरू छिटो छिटो फेरिनु, दीर्घकालीन नीति नहुनु र सत्ता स्वार्थमा केन्द्रित राजनीति युवामा निराशा पैदा गर्ने मुख्य कारण बनेका छन्। चुनावी घोषणापत्रमा रोजगारी सृजनाका ठूला वाचा गरिए पनि कार्यान्वयन कमजोर रहँदा युवाले राज्यप्रति विश्वास गुमाएका छन्। योग्यताभन्दा पहुँच र दलगत निष्ठालाई प्राथमिकता दिने राजनीतिक संस्कृतिले युवालाई देशमै सङ्घर्ष गर्नुको साटो विदेश जान बाध्य बनाएको छ। आर्थिक संरचनाको कमजोरी पनि युवा पलायनको अर्को गहिरो कारण हो। उद्योग धन्दा सीमित छन्, भएका पनि स्थायित्व र विस्तारमा समस्या भोगिरहेका छन्। निजी क्षेत्र जोखिम लिन डराउँछ भने राज्यले उद्यम मैत्री वातावरण सिर्जना गर्न सकेको छैन। कृषि, पर्यटन, सूचना प्रविधि र साना उद्योगमा ठूला सम्भावना हुँदाहुँदै पनि प्रष्ट नीति, लगानी र प्रविधिको अभावले ती क्षेत्र आकर्षक बन्न सकेका छैनन्। फलस्वरूप युवाले देशमा भविष्य देख्न सकेका छैनन्। शिक्षा प्रणाली र श्रम बजार बीचको असन्तुलन पनि गम्भीर समस्या हो। विश्वविद्यालय र कलेजहरूले उत्पादन गर्ने जनशक्ति बजारको आवश्यकतासँग मेल खाँदैन। सैद्धान्तिक ज्ञानमा जोड दिए पनि सिप, व्यावहारिकता र उद्यमशीलताको विकासमा ध्यान पुग्न सकेको छैन। प्रमाणपत्रधारी बेरोजगार युवाको सङ्ख्या बढ्दै जाँदा उनीहरू विदेशमा साधारण काम गर्न समेत तयार हुने अवस्था देखिन्छ। प्रशासनिक जटिलता र भ्रष्टाचारले पनि युवाको मनोबल कमजोर बनाएको छ। व्यवसाय दर्ता, ऋण प्राप्ति, अनुमति र कर प्रणाली जस्ता प्रक्रियाहरू झन्झटिला छन्। नव उद्यम सुरु गर्न खोज्ने युवालाई कार्यालय धाउनै जीवनको ठूलो समय खर्चिनुपर्ने अवस्था छ। पारदर्शिता र उत्तरदायित्वको अभावले गर्दा यहाँ केही हुँदैन भन्ने मानसिकता बलियो बन्दै गएको छ, जसले युवा पलायनलाई थप मलजल गरेको छ। युवा माझ फैलिएको अरूको लहै लहैमा लाग्ने प्रवृत्तिलाई पनि नजरअन्दाज गर्न सकिँदैन। विदेश जानेलाई सफल र स्वदेशमै बस्नेलाई असफल ठान्ने सामाजिक मानसिकता विकास भएको छ। छिमेकी, साथी वा आफन्त विदेश गएपछि त्यसैलाई सफलताको मापदण्ड मान्ने चलनले युवालाई आत्मनिर्भर बन्ने प्रयासभन्दा पलायनतर्फ धकेलेको छ। सामाजिक सञ्जालमा देखाइने उच्च स्तरको विदेशी जीवनशैलीले वास्तविक कठिनाई लुकाइदिन्छ, जसको भ्रममा युवा विदेशिने निर्णय गर्छन्। नाराले मात्र युवा जनशक्ति पलायन रोक्न सकिँदैन। विश्वास, अवसर र सम्मानको वातावरण सिर्जना गर्नु नै दीर्घकालीन समाधान हो। युवाले देशमै भविष्य देख्न थाले भने मात्र राष्ट्र बलियो हुन्छ, समृद्ध बन्छ। देशमै अवसर सिर्जनाको अभियानलाई राष्ट्रिय प्राथमिकताका साथ अघि बढाउनु मात्रै युवा शक्ति विदेश पलायन हुनबाट रोक्न सकिने एक मात्रै उपाय हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
राष्ट्रिय सभाका सांसदहरूले अध्यागमन विभागका कर्मचारीहरूले सेवाग्राहीहरूलाई दुःख दिने गरेको भन्दै आपत्ति जनाएका छन्। बुधबार सिंहदरबारमा बसेको संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा अध्यागमन ऐन 2049 र सो अन्तर्गत बनेका प्रत्यायोजित विधानहरूको सम्बन्धमा तयार भएको अध्ययन प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै उनीहरूले विदेशी नागरिकमाथि निगरानी राख्न नसकेको भन्दै अध्यागमन विभागका कर्मचारीहरूको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद पदमबहादुर परियारले अध्यागमनका कर्मचारीहरूले सेवाग्राहीलाई दुःख दिने काम गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
स्वविवेकी अधिकार चाहिँ थोरै काहीँ न काहीँ चाहिँ हुनुपर्ने हो कि भन्ने जस्तो पनि बुझ्दछौँ। एट the same time फेरि त्यसैलाई प्रयोग गरेर अनि सेवाग्राहीहरूलाई दुःख दिएको कुरा पनि फेरि आइराखेको छ। सो त्यो चाहिँ नि लजिकल, कतिको लजिकल कुरा हो, कसरी त्यसलाई एड्रेस गर्न सकिन्छ, प्रतिवेदन खण्डमा चाहिँ त्यो अलि डिटेलमा आउनुपर्छ जस्तो लाग्छ मलाई।
यसैगरी एमालेकी सांसद सुमित्रा बेसीले अध्यागमन विभागले राष्ट्रहितको पक्षमा गम्भीर भएर काम नगरेको आरोप लगाउनु भएको छ। उहाँले नेपाल आउने विदेशी नागरिकहरूका लागि निगरानी राख्ने काम समेत सो विभागले नगरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
राष्ट्रियताको सवालका बारेमा पनि हित चाहन्छौँ भने जानेलाई भन्दा आउनेलाई चाहिँ कडा गर्नुपर्छ भन्ने खाले मैले मेरो आफ्नो बुझाइ उहाँहरूको। अब आउने मान्छे के उद्देश्यले आउँछ, कहाँ बस्छ, कहाँ जान्छ, के गर्छ, त्यसको खोजी गर्नु छैन। अब विदेशी आयो यहाँ एकदमै विकासै मात्रै हुन्छ भन्ने ढङ्गले सोच्ने, अनि जानेहरूलाई बिचरा श्रम गर्न जानेहरूलाई पनि एकदम कडा गरेको र धेरै लेन्दी प्रोसेस भएको कारणले ती मान्छेहरूले सही बाटोबाट जान पाएनन् भने उनीहरूले दलालका फेला परेर गलत बाटो पनि अपनाउनु पर्ने बाध्यता हुने भन्ने गुनासाहरू सुनेका थियौँ।
यसैगरी नेकपा एकीकृत समाजवादीकी गोमा देवी तिमसिनाले गतिविधि गैर जिम्मेवार देखिएको आरोप लगाउनु भएको छ। उहाँले विभागले निगरानीको साथ गर्नुपर्ने कामलाई नजरअन्दाज गरेको पाइएको भन्दै आपत्ति जनाउनु भएको छ।
अब भिसा त लायो, अब श्रमले पनि गर्यो, सबै गर्यो, भिजिट भिसामा जानेले भिजिट भिसा पायो, तर जाँदाखेरि भिजिट भिसाको उद्देश्य भिजिट गरेर मात्रै आउने थियो कि अरू केही लिने दिने सम्पर्क कहीँ केही त्यो हो कि हामीले केही पनि निगरानी नै नगर्ने हिसाबको छुट दिने हो भने भोलि धेरै असजिला कुराहरू आउन सक्छन् भन्ने मलाई लागेको हो।
सांसदहरूले अध्यागमन विभागले सेवालाई चुस्त बनाउने गरी विद्यमान कानूनमा संशोधनको आवश्यकता समेत रहेको धारणा राखेका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री सुशीला कार्की, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा भेटवार्ता गर्नुभएको छ। नवयुवा आन्दोलनपछि उहाँहरूबीच पहिलो पटक भेटवार्ता भएको हो। प्रधानमन्त्री कार्कीले दलका शीर्ष नेताहरूसँग छलफल गर्न नचाहेको र यसबाट चुनावको वातावरण बन्न नसकेको चर्चाका बीच राष्ट्रपतिसहित प्रधानमन्त्री र मुख्य तीन दलका शीर्ष नेता र नेतृत्वबीच भएको छलफललाई धेरैले चासोका साथ लिएका छन्। शीतल निवासमा करिब 2.5 घण्टा भएको छलफलमा फागुन 21मै चुनाव हुने वातावरण बनाउने र त्यसका लागि सरकार दलहरूले आपसी वातावरण बनाउनु पर्ने कुरा भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। चुनावको वातावरण बनाउन विस्तृत छलफल बालुवाटारमा गर्ने समझदारी पनि बनेको कार्यालयले जनाएको छ। छलफलमा राष्ट्रपतिले पौडेलले फागुन 21को चुनावको मितिबाट दायाँ बायाँ नलाग्न प्रधानमन्त्री र तीन दलका शीर्ष नेताहरूलाई अनुरोध गरेको बताइएको छ।
उपभोक्ता अदालतमा स्थापना कालदेखि हालसम्म अदालतमा कुल 32 मुद्दा दर्ता भएका छन्। जसमध्ये गत आर्थिक वर्ष 2081-82मा 17 र चालु आर्थिक वर्ष 2082-83मा 15 मुद्दा परेका छन्। दर्ता भएका मुद्दामध्ये सबैभन्दा बढी स्वास्थ्य क्षेत्रका छन् भने त्यसपछि अटो क्षेत्रका मुद्दा परेका छन्। अहिलेसम्म 2 मुद्दा खारेज, 3वटा मुद्दा मिलापत्र र 2वटा मुद्दा फिर्ता भएका छन्। बाँकी सुनाइ हुन सकेको छैन। उपभोक्तालाई न्याय दिन सञ्चालनमा आएको उपभोक्ता अदालत 5 महिनादेखि नेतृत्वविहीन बन्द कार्य सम्पादनमा ढिलाइ भएको हो। बजारमा उपभोक्ता ठगी रोक्न, कालोबजारी नियन्त्रण गर्न र अन्यायमा परेका उपभोक्तालाई न्याय सुनिश्चित गर्ने उद्देश्यले स्थापित उपभोक्ता अदालतमा 5 महिनादेखि अध्यक्ष पद रिक्त रहँदा न्यायिक सम्पादनको कार्य प्रभावित बनेको छ। नेपालको संविधानले नै उपभोक्तामाथि हुने ठगी र अन्य क्षतिपूर्ति सम्बन्धी गुनासोको प्रभावकारी सुनवाईको लागि छुट्टै अदालतको परिकल्पना गर्दै उपभोक्ता अदालत गठन गरेको हो। अदालतको संरचना अनुसार एकजना जिल्ला न्यायाधीश अध्यक्ष रहने र न्याय सेवा तथा नेपाल सरकारको वित्तीय सेवाबाट एक एक सदस्य रहने गरी 3 सदस्य इजलास रहने व्यवस्था गरिएको छ। गत 7 भदौदेखि अदालतका अध्यक्ष समेत रहेका जिल्ला न्यायाधीश रामप्रसाद शर्माको सरुवा भएसँगै उक्त पदमा सरकारले अहिलेसम्म कसैको सिफारिस हुन सकेको छैन। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। विपद जोखिम न्यूनीकरण गर्न पूर्व सूचनामा सबैको पहुँचमा पुग्नुपर्नेमा सरकारहरूले जोड दिएका छन्। पूर्व अनुमानमा आधारित प्रतिकार सम्बन्धी राष्ट्रिय कार्य ढाँचामाथि भएको छलफलका क्रममा विज्ञ तथा सरकारवालाहरूले विपद सम्बन्धी प्रभावकारी सूचना आम नागरिकसम्म पुग्नुपर्नेमा जोड दिएका हुन्। समयमै र प्रभावकारी रूपमा विपद सम्बन्धी सूचना तल्लो तहसम्म नपुग्दा क्षति न्यूनीकरण गर्न कठिन भइरहेको उनीहरूको निष्कर्ष छ।
नेपाल भौगोलिक बनावट, जलवायु परिवर्तन र सामाजिक आर्थिक अवस्थाका कारण विभिन्न प्रकारका प्राकृतिक विपदहरू जस्तै बाढी, पहिरो, भूकम्प, डढेलो र चट्याङको उच्च जोखिममा रहेको देश हो। यस्ता विपदहरूले प्रत्येक वर्ष ठूलो मात्रामा जनधनको क्षति पुर्याउने गरेको छ। यस सन्दर्भमा विपद जोखिम न्यूनीकरणका लागि पूर्व सूचना प्रणाली अत्यन्त महत्त्वपूर्ण साधनको रूपमा स्थापित भएको छ। तर पूर्व सूचना प्रभावकारी हुनका लागि त्यसको पहुँच सबै समुदाय र नागरिकसम्म पुग्न आवश्यक हुन्छ। नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक सन्तोष कुमार भट्टराईले अर्ली वार्निङ सूचना समयमै समुदाय तहसम्म पुग्न नसक्दा अपेक्षित रूपमा क्षति न्यूनीकरण गर्न नसकिएको बताए। विपद सम्बन्धी पूर्व सूचना प्रणालीलाई देशभित्र मात्रै नभई अन्तर्देशीय सूचना प्रणालीमा पनि सुदृढ गर्नुपर्नेमा उनको जोड छ।
पूर्व सूचना प्रणाली भनेको एउटा देशसँग मात्रै नभएर छिमेकी मुलुकहरूसँग पनि जोडिएको विषयवस्तु हो। एउटा देशमा आएको विपदले त्यसको प्रभाव स्वरूप अर्को देशलाई पनि प्रभावित पारिरहेको छ। देख्छौँ हामी त्यो रसुवाको घटना हामीसँग प्रत्यक्ष त्यो उदाहरणको रूपमा छ। त्यसै कारणले गर्दाखेरि यस्तो अवस्थामा अन्तर्देशीय पूर्व सूचना प्रणालीहरूलाई पनि स्ट्रेन्थेन गर्दै लान अत्यन्तै आवश्यक देखिन्छ।
सशस्त्र प्रहरी बलका वरिष्ठ उपरीक्षक राजेश उप्रेतीले नेपाल भौगोलिक रूपमा विविधतायुक्त देश भएकाले यहाँ सबै किसिमका विपदको जोखिम रहेको स्पष्ट पारे। उनले विज्ञान तथा प्रविधिले पूर्वानुमान सहयोग पुर्याए पनि स्थानीय तहमा समुदायलाई बलियो बनाउन आवश्यक रहेको बताए।
विज्ञानको र प्रविधिको विकास त भएकै छ। विज्ञान प्रविधिले हामीलाई फोरकास्ट गरेर चाहिँ धेरै कुराहरू जनधनको क्षति हुनबाट पनि बचाएकै छ। जुन हामीले योभन्दा अगाडिको असोजको जुन बाढी छ त्यसमा पनि यो कुराहरू हामीले कार्यान्वयन पनि गरेका छौँ। र त्योभन्दा महत्त्वपूर्ण विषय चाहिँ हामीले लोकल लेभलमा कम्युनिटीलाई चाहिँ बलियो बनाउनुपर्छ। कम्युनिटीलाई बलियो बनाउनको लागि एक्चुअली कम्युनिटीले वास्तवमा डिजास्टर के हो र डिजास्टर आइसकेपछि हामी यसबाट कसरी बच्नुपर्छ भने जुनसुकै ठाउँमा धेरै ठाउँमा चाहिँ हाम्रो कम्युनिटीहरू डिजास्टरको रिस्कमा छन्। त्यसले गर्दाखेरि हामीले कम्युनिटीलाई चाहिँ अलिकति बलियो पनि बनाउनुपर्छ, उनीहरूलाई सचेत पनि बनाउनुपर्छ।
यस्तै सेभ the चिल्ड्रेनका मानवीय सहायता व्यवस्थापक हेमन्त डंगोलले विज्ञानले हाल 3 दिन अगावै बाढीको पूर्वानुमान गर्न सक्ने अवस्थामा पुर्याएको भन्दै त्यसको फाइदा उठाउनु पर्ने जोड दिए। उनका अनुसार पूर्व सूचनाका आधारमा मानिसलाई सुरक्षित स्थानमा सार्ने, कागजात, खाद्यान्न र पशुधन जोगाउने कार्य गर्न सकिन्छ।
र अब 24 घन्टा मात्रै बाँकी छ भने पनि आफ्नो जे जस्तो चाहिँ खाद्यान्न छ घरमा त्यो जोगाउन सक्नुहुन्छ। नागरिकता लगायत जन्मदर्ता, नागरिकता, लाल पूर्जा, पासपोर्ट लगायतका कागजात जोगाउन सक्नुहुन्छ एकदम सजिलोसँग। गाईबस्तु पनि ल्याउन सक्नुहुन्छ आफै सँगसँगै, होइन? गाईबस्तुको घाँसका कुराहरू सबै चाहिँ तपाईँको व्यवस्थापन गर्न सक्नुहुन्छ भनेपछि जे पछाडि हामीले जोगाउनको लागि गर्थ्यौँ, यो विज्ञानले दिएको मौसम पूर्वानुमानले दिएको मौकालाई सदुपयोग गर्दै त्योभन्दा अगाडि नै गर्ने र जोगिएर बस्ने भन्ने नै हो।
कैलालीको जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरीले सूचना सबैभन्दा शक्तिशाली साधन भए पनि जल तथा मौसम विज्ञान विभागको सूचना क्षेत्रगत मात्र हुने गरेको गुनासो गरे। उनले सिंगो प्रदेशको सट्टा सम्बन्धित पालिका र आसपासको क्षेत्रको समेत सूचना प्राप्त भए प्रतिकार्य गर्न सहज हुनेमा जोड दिए।
भेग स्टाइलमा आउँछ, त्यसलाई लोकलाइज गर्न चाहिँ गाह्रो छ क्या। जस्तै एकछिनलाई मान्नुहोस्, अब आज चाहिँ पानी पर्दैछ भन्ने सूचना, अब सुदूरपश्चिममा पानी पर्दैछ भन्यो, अब हामीले सुदूरपश्चिमभरि त हामीलाई चाहिएको छैन, हामीलाई त प्रोपर मेरो पालिकामा जानकी गाउँपालिकामा पानी पर्दैछ कि छैन भन्ने कुरा चाहिँ सूचना चाहियो कि। त्यसरी चाहिँ सूचना दिन पायो भने चाहिँ एन्टिसिपेटरी एक्सनमा राम्रो गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
यता नेपाल रेड क्रस सोसाइटीका पूर्वानुमानमा आधारित पूर्व कार्य संयोजक प्रमोद अधिकारीले पूर्व कार्यलाई केवल नगद वितरणका रूपमा मात्र बुझ्न नहुने बताएका छन्। सबैभन्दा महत्त्वपूर्ण अर्ली एक्सन भनेको समयमै सूचना दिनुभएको भन्दै उनले सूचना पाएपछि समुदायले आफ्नो जीवन र जीविकोपार्जन जोगाउन आफै आवश्यक तयारी गर्न सक्ने बताए।
सूचनाका सम्प्रेषण रहेका छन्, समयमा नै सुरक्षित स्थानसम्म जाने कुराहरू रहेका छन्, खानेपानी शुद्धिकरणका विषयहरू रहेका होलान् होइन, त्यो चाहिँ शुद्ध खानेपानीमा पहुँचको कुराहरू उहाँहरूको रहेको होला, या अन्न बाली भित्राउने कुराहरू रहेका होला। यस्ता धेरै खाने चाहिँ अर्ली एक्सन्सहरू रहेका छन् जुन चाहिँ प्रकोप स्पेसिफिक छन् होइन, हाजार्ड स्पेसिफिक छन्। अरू हिटको अर्ली एक्सन्सको कुरा गर्ने हो भने अलिक फरक खाले छ, तर सबैभन्दा महत्त्वपूर्ण अर्ली एक्सन्स भनेको चाहिँ समयमा नै सूचना दिने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। सूचना दिइसकेपछि उहाँहरूले चाहिँ आफ्नो खुसीले पनि विभिन्न पूर्व कार्यहरू आफ्नो जीवन बचाउनको लागि, आफ्नो जीविकोपार्जन बचाउनको लागि गर्न सक्नुहुन्छ। त्यही भएर नगद वितरण भनेको पूर्व कार्यको अन्तिम उपाय हो भनेर चाहिँ मैले बुझ्ने गरेको छु।
छलफलमा सहभागीहरूले एन्टिसिपेटरी एक्सनलाई प्रभावकारी बनाउन सरकार, सुरक्षा निकाय, स्थानीय तह र गैर सरकारी संस्थाहरूबीच समन्वय गरी अर्ली वार्निङ प्रणालीलाई विश्वसनीय र पहुँचयोग्य बनाउनु पर्ने निष्कर्ष निकालेका छन्। विपद जोखिम न्यूनीकरणका लागि पूर्व सूचना प्रणाली महत्त्वपूर्ण कुरा हो। यसको प्रभावकारिता सबैको पहुँचमा निर्भर गर्दछ। समावेशी, सहज र विश्वसनीय पूर्व सूचना प्रणाली विकास गर्न सकेमा नेपालमा विपदबाट हुने क्षति उल्लेखनीय रूपमा कम गर्न सकिन्छ। त्यसका लागि सरकार, समुदाय, निजी क्षेत्र र नागरिक सबैको सहकार्य अपरिहार्य छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।
रूपन्देहीको गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले मुटु, मृगौला तथा जनरल फिजिसियन सेवा मार्फत बिरामीलाई उपचार सेवा प्रदान गर्दै आएको छ। सीमित स्रोत र साधनका बावजुद पनि विपन्न तथा आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै यो अस्पतालले नागरिकको निशुल्क सेवा समेत दिने गरेको छ। जस बापतको 18 करोड बढी बक्यौदा रकम तिर्नुपर्ने दायित्व सरकारलाई छ। जुन रकम सरकारले पुस मसान्तसम्म भुक्तानी नगरे अस्पतालले सेवा दिन नसक्ने स्पष्ट पारेको छ। एक रिपोर्ट।
स्वस्थ हृदय हाम्रो उद्देश्य भन्ने मूल मन्त्रका साथ विक्रम सम्वत 2070 सालमा स्थापित भएको गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले स्थापना कालदेखि हालसम्म मुटु, मृगौला तथा जनरल फिजिसियन सेवा मार्फत 5 लाखभन्दा बढी बिरामीको उपचार गरिसकेको छ। 12 वर्षको सेवा यात्राले सामुदायिक मुटु अस्पताललाई आत्ममूल्याङ्कन र भविष्यको स्पष्ट दिशातर्फ उन्मुख गराएको छ। स्वास्थ्य सेवा केवल संरचना र उपकरणले होइन, निरन्तर सेवा, समान पहुँच र मानवीय संवेदनाले सार्थक बन्छ भन्ने यथार्थलाई गौतम बुद्ध सामुदायिक अस्पतालले प्रष्ट पारेको छ। गौतम बुद्ध सामुदायिक स्वास्थ्य संस्थाद्वारा सञ्चालित यो मुटु अस्पतालले लुम्बिनी प्रदेश मात्र नभई गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका नागरिकलाई समेत सेवा दिँदै आएको छ। अस्पताल सञ्चालक समितिका अध्यक्ष एजाज आलमका अनुसार 42 जिल्लाका नागरिकले अस्पतालबाट प्रत्यक्ष स्वास्थ्य उपचार सेवा लिने गरेका छन्।
हामीलाई के चाहन्छ भने गरिब हो भने उही उसलाई हात उठाइदियोस् र भनिदियोस् कि मेरो आर्थिक अवस्था कमजोर छ भन्यो भने हाम्रो डाक्टर साहबहरूसँग भन्दाखेरि तुरन्तै त्यही हुन्छ। अर्को पाटो तपाईँलाई बताइदिन्छु, हामी कहाँ पैसाको कारणले उपचार कहिले पनि रोकिन्न। डाक्टर साहबहरूसँग हाम्रो एडमिसन गरिसकेपछि स्टाफले तपाईँले पैसा डिपोजिट गर्नुभयो कि भएन, यो औषधि किनेर ल्याउनुहोस्, यो ल्याबको बिल तिरेर आउनुहोस् कहिले भन्दैन। काउन्टरले मात्रै बोलाएर भन्छ पैसा डिपोजिट गर्नुहोस् भनेर। उहाँहरूको काम के हो भने उपचार गर्ने हो, उहाँहरूले उपचार कन्टिन्यू गरिराख्नुहुन्छ।
सामुदायिक मुटु अस्पतालले आर्थिक रूपमा कमजोर, ग्रामीण तथा जोखिममा रहेका समूहलाई लक्षित कार्यक्रम, शिविर र परामर्श सेवा मार्फत मुटु रोगको पहिचान, रोकथाम तथा उपचार गर्दै आएको छ। अस्पतालले सीमित स्रोत र साधनका बावजुद पनि विपन्न तथा आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। यो अस्पतालले नागरिकको निशुल्क सेवा गरे बापतको 20 करोड बढी बक्यौता रकम तिर्नुपर्ने दायित्व सरकारलाई छ।
तर चालु आर्थिक वर्षमा मुटु तथा मृगौलाका बिरामीको उपचार गरे बापत नेपाल सरकारबाट प्राप्त हुनुपर्ने 20,39,31,789 रुपैयाँ मध्ये हालसम्म जम्मा 2,58,22,500 रुपैयाँ मात्र प्राप्त भएको अस्पतालले जनाएको छ। अस्पतालका अध्यक्ष आलमले एक कार्यक्रमको आयोजना गरी पुस मसान्तसम्म सरकारले बाँकी रकम भुक्तानी नगरे अस्पतालले सेवा दिन नसक्ने स्पष्ट पारे। अस्पतालले सीमित स्रोत र साधनका बावजुद पनि विपन्न तथा आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आएको उल्लेख गर्दै अध्यक्ष आलमले समयमै सरकारी भुक्तानी नआए सेवा सञ्चालनमा गम्भीर समस्या पर्ने बताएका हुन्।
भुक्तानी दिने बेलामा बिमाले दिने त्यो कुरा उहाँहरूलाई पनि चित्त बुझेको छैन, उहाँहरूको आन्तरिक द्वन्द्व पनि छ यो कुराहरूमा। अब बिमा आफ्नै पाटोले हिँडिरहेको हुन्छ, स्वास्थ्य विभाग आफ्नो पाटोले हिँडिरहेको हुन्छ र अस्ति यो कुराहरू आइसकेपछि पैसा किन कम आयो भनेर हामीले बिमालाई फोन गरेर बुझ्दाखेरि बिमाले स्वास्थ्य विभागले जे हामीलाई पठायो हामीले त्यही दिएको भन्यौँ। स्वास्थ्य विभागका कर्मचारीहरूसँग त हाम्रो स्टाफहरूले पनि बुझ्नुभएको थियो, मैले त्यहाँको डाइरेक्टरलाई पनि फोन गरेँ किन यस्तो भयो भनेपछि उहाँले म्याडमले के म्याम हुनुहुन्छ उहाँले के भन्नुभयो भने हामीले केही गरेको होइन, सबै बिमाले गरेको, हामीले सब हिसाब त्यही पठाइदिएको, उहाँहरूले के के गर्नु उहाँहरूले जान्ने कुरा हो भन्नुभयो।
12 वर्षको अवधिमा अस्पतालले पूर्वाधार, जनशक्ति र सेवाको दायरामा क्रमिक सुधार गर्दै आएको छ। अत्याधुनिक उपकरण मात्र नभई दक्ष चिकित्सक, नर्स र स्वास्थ्यकर्मीको टोलीले सेवा प्रवाहलाई भरोसायोग्य बनाएको छ। अस्पतालले उपचारको मानवीय पक्षलाई प्राथमिकतामा राख्ने संस्कृतिले बिरामी र परिवारसँगको सम्बन्धलाई मजबुत बनाउने कोसिस समेत गरेको छ। यसले अस्पताललाई केवल उपचार केन्द्र मात्र नभई आशाको केन्द्रका रूपमा स्थापित गरेको छ। विभिन्न चुनौतीका बीच पनि सेवा निरन्तरता कायम राख्नु नेतृत्व, व्यवस्थापन र टोलीगत समर्पणको परिणाम हो भन्न गाह्रो छैन। यसकारण सामुदायिक अस्पतालको अवस्था र सेवाभावलाई बुझेर अस्पतालको निरन्तर सेवा प्रवाह हुने वातावरण मिलाउन सरोकारवाला निकायले ध्यान दिनुपर्छ। माउन्टेन टेलिभिजनका लागि रूपन्देहीबाट सत्यनारायण मानन्धरको रिपोर्ट।
काठमाडौँको ठमेल स्थित छाया सेन्टरमा रहेको ओल्ड क्यासिनोमा अवैध रूपमा जुवा खेलाउने भारतीय गिरोहका 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले बुधबार पत्रकार सम्मेलन गर्दै अवैध क्यासिनो खेलाउने कार्यमा संलग्न 6 जनालाई पक्राउ गरी परिसरको हिरासतमा राखिएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै परिसरका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले भारतीय क्यासिनो इभेन्ट गिरोहका नायकी सुरेश महाजनसहित प्रमोद मौर्य, दिनेश वर्मा, विक्रम सिंह र चिजा खड्का र भवानी पाण्डे पक्राउ गरिएको बताउनुभयो। उहाँले नेपाली नागरिकलाई समेत अवैध क्यासिनोको वातावरणमा ठगी कार्यमा संलग्न थप 7 जनाको पहिचान भइसकेको जानकारी दिँदै खोजी कार्य भइरहेको समेत बताउनुभयो। उहाँका अनुसार क्यासिनोमा छापाका क्रममा जुवा खेल्न प्रयोग हुने तास, सेन्सर जडित उपकरण, लेन्स लगायतका सामग्री बरामद प्रहरीले गरेको बताउनुभयो।
किन धेरै डमी खेलाडीहरू चाहिन्छ भनेपछि उनीहरूको भनाइअनुसार त्यो लेन्स लगाएर व्यक्तिले 2 घन्टादेखि 3 घन्टाभन्दा बढी उनीहरूले त्यो लगाउन सक्दैनन्, आँखामा पेन हुन्छ। पेन भएको कारणले गर्दाखेरि त्यो टेबलमा बस्ने विभिन्न 10वटा जति टेबलहरू यहाँ बुकिङ भएको देखिन्छ। त्यो टेबलहरूमा बसेर घुमेर खेल्दाखेरि त्यो सिफ्टमा रिलिफ चाहिने भएको कारणले गर्दाखेरि 2-3 घन्टा 2-3 घन्टामा चेन्ज गर्ने गरिन्छ। र यो सबै डमी प्लेयरहरू र त्यो अर्गनाइजरहरू सबै अलफ्ट होटलमा बसेको छन्। 208 नम्बरमा उनीहरूले यो चुम्बकीय तास, म्याग्नेटिक तास राखेको र त्यहीँबाट बरामद भएको।
जुवामा हुन्डी मार्फत कारोबार हुने तथ्य समेत प्रहरीले फेला पारेको छ। क्यासिनोमा अवैध जुवा खेलाएर क्यासिनो पर्यटनमा नकारात्मक प्रभाव परेको छ। उहाँले यस सम्बन्धमा थप अनुसन्धान अघि बढाइएको समेत जानकारी दिनुभयो।
प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै जाँदा राजनैतिक दलहरूले आन्तरिक तयारीलाई तीव्र पारेका छन्। निर्वाचन आयोगले राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनको कामलाई एकैसाथ अगाडि बढाएको छ। आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि निर्वाचन अधिकृत नियुक्त गरेको छ। 7 जिल्ला न्यायाधीशहरूलाई पुस 15 गतेदेखि लागू हुने गरी निर्वाचन अधिकृत नियुक्त गरेको निर्वाचन आयोगले जनाएको छ। यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची पेश गर्ने समयसीमा नजिकिँदै गर्दा राजनैतिक दलले आन्तरिक तयारी तीव्र पारेका छन्। विघटित प्रतिनिधि सभामा रहेका राजनैतिक दल र नयाँ दर्ता भएका सबै दलले समानुपातिक सूची तय गर्न आवश्यक राजनैतिक छलफल तथा तयारी गरिरहेका छन्।
आयोगका अनुसार प्रतिनिधि सभाको निर्वाचनको लागि 93 दलले समानुपातिक सूचीमा रहन निवेदन दिएका छन्। आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ सहभागी हुने राजनैतिक दलका लागि कार्यतालिका बनाइसकेको छ। दलहरूले नयाँ प्रतिशतका आधारमा समावेशी समूह मिलाएर आगामी पुस 13-14 गते उम्मेद्वारको बन्द सूची पेश गर्ने समय सीमा तोकिएको छ। आयोगले समानुपातिक तर्फको उम्मेद्वार छनौटको लागि राजनैतिक दललाई आवश्यक तालिम समेत दिइसकेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपालमा रहेका हिमालबाट बग्ने तीव्र गतिका नदीहरूमा पछिल्लो समय साहसिक पर्यटनको सम्भावना बलियो देखिँदै गएको छ। यस्तै पछिल्ला वर्षहरूमा र्याफ्टिङप्रति आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढ्दै गएसँगै दक्ष, जिम्मेवार र प्रशिक्षित जनशक्तिको अभाव भइरहेको बेला यस्ता तालिमहरूको आवश्यकता पनि बढ्दै गएको छ। यसैबीच पर्यटन प्रवर्धनको लागि त्रिशुली नदीमा युवाहरूलाई रिभर गाइड अर्थात् र्याफ्टिङको प्रयोगात्मक तालिम दिइएको छ।
रिभर गाइडको प्रयोगात्मक तालिमले नदीको बहाव, जोखिम मूल्याङ्कन, मौसमको अध्ययन, आपतकालीन उद्धार, प्राथमिक उपचार, समूह व्यवस्थापन र पर्यटकसँगको व्यवहार जस्ता व्यावहारिक सिप विकास गराउँछ। पुस्तकमा पढेर मात्र सिक्न नसकिने यी सिपहरू प्रत्यक्ष नदीमै अभ्यास मार्फत सिकाइन्छन्, जसले गाइडहरूलाई थप आत्मविश्वासी र पेशागत बनाउन सहयोग पुग्छ। तालिम प्राप्त गाइडले दुर्घटनाको सम्भावना न्यून पार्नुका साथै पर्यटकलाई सुरक्षित र स्मरणीय अनुभव प्रदान गर्ने जानकारहरूको भनाइ छ। यसैबीच पर्यटन प्रवर्धनको लागि त्रिशुली नदीमा युवाहरूलाई रिभर गाइड अर्थात् र्याफ्टिङको प्रयोगात्मक तालिम दिएको छ। नेपाल पर्यटन board, Nepal Academy of Tourism and Hotel Management नाथम र दिगो पर्यटन परियोजनाको सहकार्यमा तालिम दिएको हो। नाथमका प्रधानाध्यापक अजय कुमार ढकालले रिभर गाइडको नेपालको पर्यटन क्षेत्रमा चाहिने एक विशेष मानवीय स्रोत भएको बताएका छन्। नाथमले हालसम्म 1238 जना रिभर गाइड उत्पादन गरेको उनले जानकारी दिए। तालिममा सहभागीहरूले नेपालमा मात्र नभई संसारभर गएर नै काम गर्न सक्ने उनको भनाइ छ।
प्रशिक्षार्थीहरूले पनि भोलिका दिनमा नेपालमा मात्र नभइकन विदेशको राफ्टिङ मार्केटमा पनि उहाँहरू काम गर्न सक्षम हुनुहुनेछ। किनभने यो पेसा सिजनल हुने गर्दछ र अफ सिजनको बेलामा नाथमबाट उत्पादित राफ्टिङ गाइडहरू चाहिँ विभिन्न देशहरू जस्तो Denmark, Turkey, Norway, Japan, India लगायतका देशहरूमा गएर ठुलो सङ्ख्यामा नेपालबाट उत्पादित राफ्टिङ गाइडले सेवा दिइरहेका छन्।
यस्तै Nepal Association of Rafting Agencies नाराका उपाध्यक्ष शुक्र लामाले रिभर गाइड जति उत्पादन गरे पनि अभाव हुने स्पष्ट पारे। विभिन्न देशबाट रिभर गाइडको माग आउने भएकोले रिभर गाइडहरू विदेशमा गएर काम गरिरहेको उनको अनुभव छ। हाल रिभर गाइडको माग पूरा गर्न पनि धौधौ परिरहेको उनले बताए।
यो रिभर गाइडको तालिम चाहिँ कस्तो छ भने हामीले अहिले जतिसुकै गाइडहरू प्रडक्ट गरे पनि गाइडहरूको अभाव भइरहेको छ। किनभने अहिले अब विभिन्न देशमा रिभर गाइडहरू जाने क्रम छ। अब विभिन्न देशले झन् बढी बढी गाइडहरू माग गरिरहेको बेला छ। त्यो गाइडको माग पुरा गर्न पनि धौधौ परिरहेको छ।
हिमालयन रिभर गाइड एसोसिएसन नेपालका पूर्व अध्यक्ष मानध्वज गुरुङले र्याफ्टिङ एडभेन्चर स्पोर्ट्स भएको बताए। खतरामा रमाउन चाहने पर्यटकहरूलाई जोगाउनको लागि तालिम प्रदान गर्न लागि उनको भनाइ छ। खोलामा पर्यटकको सुरक्षा, रेस्क्यु लगायतका बारेमा गाइडहरूलाई तालिम दिने उनले बताए।
यो चाहिँ अहिले स्पेसली यो चाहिँ हाम्रो चाहिँ सरकारी गभर्मेन्ट लाइसेन्स नाथमसँग नारा र नाथम भएर जोइन ट्रेनिङ गराउँछ। यो चाहिँ तपाईँको सरकारी लाइसेन्सको लागि हो। यो चाहिँ यसमा पनि प्लस हामीले खोलामा चाहिँ प्र्याक्टिकलहरू सबै गराउँछौँ होइन। अनि यो सकेपछि कतिजनाले त गरिसक्नु होला, हामीसँग फर्स्ट एड ट्रेनिङ हुन्छ, अनि WRT white water rescue technician training हुन्छ, विभिन्न ट्रेनिङ यो खतरा मुक्त गराउनको लागि हामीले पाहुनाहरूलाई जब यो खोलामा राफ्टिङ गर्ने पाहुनाहरू आउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ सुरक्षित यात्रा गराउनको लागि हामीले हरेक ट्रेनिङहरू चाहिँ गरेको हुन्छ।
यसैबीच र्याफ्टिङ तालिममा सहभागी हुन पुगेका प्रशिक्षार्थीले स्थानीय स्तरमा र्याफ्टिङ गराइरहे पनि त्रिशुली नदीमा गर्दा धेरै अनुभव हासिल गरेको बताएका छन्। उनीहरूले स्पिल, रिभर क्रसिङ लगायतका धेरै कुराहरूको अनुभव पाएको बताए। साना नदी र ठूला नदीमा र्याफ्टिङ गर्नुमा धेरै नै भिन्नता रहेको उनीहरूको भनाइ छ। सानैदेखि एडभेन्चरमा शौक रहेकोले तालिममा सहभागी उनीहरूको दावी छ।
प्रोफेसनलमा चाहिँ धेरै अन्तर छ। प्रोफेसनलमा चाहिँ हाम्रो जस्तो रिभर क्रसिङ भयो, raft flip, reflip, river crossing, त्यो चाहिँ धेरै अनुभव पाइरहेको छु।
अनि मैले कतैबाट थाहा पाएँ कि हाम्रो नाराबाट ट्रेनिङ हुँदैछ भनेर कर्णाली भेरीतिर। सो मैले पनि आफ्नो नाम दिएँ अनि म सेलेक्ट भएँ, त्यहाँ पनि ट्रेनिङ लिएर आएको हो मैले। अनि त्यसपछि चाहिँ बल्ल म रिभरमा कन्टिन्यू गर्न थालेको। अहिले चाहिँ म ऱ्यापिड एडभेन्चरसँग काम गर्छु, 2 वर्ष जति भयो।
तालिममा सहभागीलाई डोरी ड्रेसिङ गर्ने, स्विङ गर्ने, बोर्ड फ्लिप गराउने, रिभर क्रस गराउने, पर्यटकको रेस्क्यु लगायतको बारेमा तालिम दिएको थियो। र्याफ्टिङ गराउनु अगाडि पर्यटकलाई नदीको बारेमा जानकारी दिने, सुरक्षाको बारेमा जानकारी दिने, दुर्घटना भए उद्धार गर्ने, प्राथमिक उपचार लगायतको बारेमा पनि उनीहरूलाई जानकारी गराइएको छ। नेपालमा साहसिक पर्यटनलाई दिगो रूपमा विकास गर्न रिभर गाइड तालिमलाई संस्थागत गर्नु अपरिहार्य छ। ग्रामीण तथा नदी आसपासका युवालाई लक्षित गरी यस्ता तालिम सञ्चालन गर्न सके रोजगारी सर्जना हुने, वैदेशिक पलायन घट्ने र स्थानीय अर्थतन्त्र सबल बन्ने स्पष्ट सम्भावना छ। साथै अन्तर्राष्ट्रिय स्तरको तालिम र प्रमाणीकरणले नेपालको र्याफ्टिङ सेवालाई विश्वसनीय बनाउँदै विश्व पर्यटन बजारमा प्रतिस्पर्धी बनाउन मद्दत गर्छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो। तराईका सबैजसो ठाउँमा लागेको बाक्लो हुस्सु र कुहिरो अझै केही दिन लम्बिने भएको छ। जल तथा मौसम विज्ञान विभागले बाक्लो हुस्सु र कुहिरो कम्तीमा अझै 3 दिन कायम रहने जनाएको छ। यसबाट जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्ने हुँदा आवश्यक सावधानी अपनाउन विभागले सबैमा अनुरोध गरेको छ। मौसमविद हरिप्रसाद दाहालका अनुसार केही दिन यता विशेष गरी तराईका धेरै ठाउँमा हुस्सो कुहिरो लाग्दै आएको छ। यस्तो अवस्थामा न्यानो भएर बस्न तथा तातो झोलिलो खानेकुरा खान पनि सल्लाह दिएका छन्। आज देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तराईका धेरै ठाउँमा बाक्लो हुस्सु र कुहिरोले जनजीवन प्रभावित भएपछि उच्च सतर्कता अपनाउन अपील गरेको छ। हुस्सु, कुहिरो र सम्भावित शीतलहरको जोखिमलाई ध्यानमा राखेर प्राधिकरणले सरकारवाला निकायलाई पूर्व तयारी र प्रतिकार्यमा लाग्न निर्देशन दिएको हो। शीतलहर प्रतिकार्य योजना कार्यान्वयनमा प्राधिकरणले शीतलहर पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 तर्जुमा गरी कार्यान्वयनका लागि सबै निकायमा पठाइसकेको छ।
ऊर्जा भौतिक सहरी विकास मन्त्री कुलमान घिसिङले सुशासन र पारदर्शिताको मामिलामा कतै कम्प्रोमाइज नगरेको बताउनु भएको छ। 100 दिने उपलब्धि सार्वजनिक गर्न सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा घिसिङले सुशासन र पारदर्शितालाई कठोरतापूर्वक लागू गरिएको बताउनुभयो। उहाँले सम्पत्ति विवरण सबै मन्त्रीले समयमै बुझाइसकेको समेत बताउनु भएको छ। मन्त्री घिसिङले आफू राजनीतिबाट अब ब्याक नहुने पनि स्पष्ट पार्नु भएको छ। आगामी चुनावमा नयाँ शक्ति एक भएर जानेमा सबै एकमत रहेकाले अन्यसँग सहकार्य भइरहेको समेत उहाँले बताउनुभयो।
अब अहिलेको सरकार चुनाव गर्ने सरकार, चुनाव मुख्य चाहिँ यसको कार्यभार भनेको चुनाव गर्ने, त्योभन्दा बाहेक अरू पनि छन्, तर चुनावलाई सम्पन्न गर्नु छ। चुनावमा जाने भनेपछि सबै शक्तिहरू, सबै नयाँ शक्तिहरू मिलेर जानुपर्छ भन्नेमा हामी एक छौँ।
मन्त्री घिसिङले 100 दिने उपलब्धिभित्र बञ्चरे डाँडामा फोहोर विसर्जन रोकिँदा राजधानी अस्तव्यस्त हुने समस्या समाधान गर्ने, मेलम्चीको पानी काठमाडौँ ल्याउन भएको अवरोध हटाएको, तातो पानी कोदारी सडक खुलाएर उत्तरी छिमेकी चीनसँगको नाका पुनः सञ्चालन गरिएको र मनसुनले क्षति पुर्याएको बीपी राजमार्गलाई समयमै अस्थायी रूपमा सञ्चालनमा ल्याई जनजीवन सहज बनाएको लगायत कामहरू समावेश गर्नुभएको छ। यस्तै बुढी गण्डकी जलविद्युत आयोजनाको मोडालिटी तय गरी सहमतिका लागि अर्थ मन्त्रालयमा पठाइएको उल्लेख गरिएको छ। भौतिकतर्फ कोटेश्वर चोक सुधारमा जापान सरकारसँग 34 अर्ब 49 करोड एन बराबर ऋण सम्झौता राखिएको छ। त्यस्तै 40 रुग्ण ठेक्का तोडिएका छन्, अन्य तोड्ने प्रक्रियामा रहेको उहाँको भनाइ छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले राहदानी, श्रम स्वीकृति लगायतका सबै कागजात ओडा तहबाटै पाउने व्यवस्था गर्न आफूले गृह कार्य गरिरहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री भण्डारीले वैदेशिक रोजगारीमा जानेहरूले श्रम स्वीकृति लगायतका कागजातहरू लिने कामका ठगी लगायतका विभिन्न खालका झमेला बेहोर्नु परिरहेको उल्लेख गर्नुभयो। यस्ता समस्याको अन्त्य गर्न पनि ओडा तहबाटै त्यस्ता खालका कागजात उपलब्ध गराउन आवश्यक रहेको मन्त्री भण्डारीले स्पष्ट पार्नुभयो। देशमा सानो काम गर्न पनि विभिन्न खालका झमेला बेहोर्नु पर्ने भएपछि नेपाली युवाहरू श्रमको खोजीको विदेशिन बाध्य हुने परेको समेत उहाँले स्पष्ट पार्नुभयो।
अब यहाँ त सकेन सकेन, मैले भने नि यहाँको स्ट्रगलसँग चाहिँ ऊ चाहिँ हार खाएर त्यो गिभअप गरे हो कि, त्यो भनेको गिभअप गरे हो। मैले अघि जुन भने नि यहाँ सङ्घर्ष गर्यो, त्यसले चाहिँ सहारा गर्यो, अब म सक्दैन बाबा भनेर भाग्न थाल्यो अरे विदेश। म भाग्न थाल्यो भन्ने सोच आउने बित्तिकै त्यहाँबाट दलाल सुरु हुन्छ। त्यसलाई त्यही उसमै गाउँपालिकामा त्यही त्यहाँ राज्य उपस्थित हुनु पर्दैन। तिमी विदेश जाँदैछ जाँदैछ, त्यसो तिम्रो पासपोर्ट यो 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 लोन ल, अब त्यहाँ निर्वाचीको उसमा चाहिँ त्यहाँबाट फस्यो, उम्किनु पायो नि त। भनेपछि अब त्यसलाई चाहिँ के हुन्छ, मैले एउटा कुरा त अहिले वर्कआउट गरिरहेको थिएँ, हेरिरहेको थियो, म साथीहरूसँग हाम्रो सचिवज्यूसँग पनि सल्लाह गरौँला, यो श्रम स्वीकृति आदि इत्यादि सबै त्यो वडामा गाउँ गाउँमा दिइदिए हुँदैन।
मन्त्री भण्डारीले राज्यले उपस्थिति नदेखाएको कारण नेपाली श्रमिकहरू देशभित्रै ठगेको चपेटामा पर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। त्यस अवसरमा उहाँले युवाहरूलाई देशभित्र श्रम गरेर केही गर्ने संकल्प गर्न पनि आग्रह गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट। 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ।
नेपाल राष्ट्र बैंकको सञ्चालक समितिले गएको जेठ 30 गते डाक्टर रेवत बहादुर कार्कीको संयोजकत्वमा बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदल गठन गरेको थियो। सुस्त अर्थतन्त्र, बढ्दो तरलता, उच्च निष्क्रिय कर्जा र गैर बैंकिङ सम्पत्तिका कारण बैंकिङ क्षेत्रमा देखेका समस्या समाधानका लागि आवश्यक सुझाव दिने कार्यादेश पाएको कार्यदलले सुझावसहित बुझाएको प्रतिवेदन सार्वजनिक भएको छ। उक्त प्रतिवेदनले अर्थतन्त्र पूर्ण चलायमान हुन नसकेको, बैंकिङ क्षेत्रमा लगानी प्रवाह कमजोर रहेको पृष्ठभूमिमा संरचनात्मक सुधार आवश्यक रहेको निष्कर्ष निकालेको छ।
बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदलले प्रस्तुत गरेको प्रतिवेदनले नेपाली अर्थतन्त्रको संवेदनशील मेरुदण्ड मानिने बैंकिङ प्रणालीका संरचनागत कमजोरी, नियमनको प्रभावकारिता र सुशासनका प्रश्नहरूलाई एकै ठाउँमा उजागर गरेको छ। पछिल्ला वर्षहरूमा बढेको निष्क्रिय कर्जा, जोखिमपूर्ण कर्जा प्रवाह, सीमित क्षेत्रमै केन्द्रित लगानी र संस्थागत सुशासनको कमजोरीले बैंकिङ क्षेत्रमाथि आम विश्वास कमजोर बनाएको निष्कर्ष कार्यदलले निकालेको छ। अर्थतन्त्र पूर्ण चलायमान हुन नसकेको, बैंकिङ क्षेत्रमा लगानी प्रवाह कमजोर रहेको र तरलता निष्क्रिय अवस्थामा थुप्रिँदै गएको पृष्ठभूमिमा संरचनागत सुधार अपरिहार्य रहेको निष्कर्ष कार्यदलले निकालेको छ। यस्तै बैंकिङ नीति नियमनलाई उदार तथा विवेकशील बनाउँदै जोखिममा आधारित सुपरिवेक्षणलाई प्रभावकारी बनाउन समेत उच्च प्राथमिकता दिनुपर्ने कार्यदलले दिएको प्रतिवेदनमा उल्लेख छ। बैंक तथा वित्तीय संस्थालाई मापदण्डका आधारमा तीन वर्गमा वर्गीकरण गरी फरक फरक निर्देशन लागू गर्नुपर्ने सुझाव कार्यदलले दिएको छ। निर्देशित कर्जा नीति पुनरावलोकन गर्दै शिक्षा, स्वास्थ्य, यातायात र हरित क्षेत्रमा कर्जा प्रवाह बढाउनु पर्ने, बैंकिङ सेवाको लागत र ब्याजदर तुलनात्मक रूपमा हेर्न मिल्ने एकीकृत संयन्त्र विकास गर्नुपर्ने प्रतिवेदनको सुझाव छ। साथै लघुवित्त वित्तीय संस्थाको प्रकृति फरक भएकाले बङ्गलादेश जस्तै छुट्टै नियामक निकाय आवश्यक भइसकेको कार्यदलको ठहर छ। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोष जस्ता गैर ब्याङ्किङ संस्थाको कारोबार बढेकाले तिनको पनि अलग नियामक संरचना आवश्यक रहेको प्रतिवेदनमा उल्लेख छ। कार्यदलले निक्षेपकर्ताको हित नघट्ने गरी कर्जा पुनर्संरचना, सहुलियतपूर्ण कर्जा कार्यक्रम तत्काल सञ्चालन, बन्द वा सानो स्तरमा रहेका व्यवसायलाई पुनर्जीवन दिन थप कर्जा व्यवस्था गर्न सुझाव दिइएको छ। ग्रामीण क्षेत्रमा 5 लाख र सहरी क्षेत्रमा 10 लाख रुपैयाँसम्मको व्यवसाय कर्जा सरल रूपमा उपलब्ध गराउनु, लघुवित्त मार्फत समूहगत तथा धितोमा आधारित उद्यमशील कर्जाको सीमा बढाउने तथा युवा लक्षित स्टार्टअप र IT व्यवसायमा कर्जा प्रोत्साहन गर्नुपर्ने समेत कार्यदलले सुझाव दिएको छ। नेपाललाई ग्रे लिस्टबाट हटाउन केन्द्रीय ब्याङ्कले अझ सक्रिय भूमिका खेल्नुपर्ने प्रतिवेदनको ठहर छ। आउँदो 2 वर्षभित्र आवश्यक सुधारात्मक क्रियाकलाप सम्पन्न गर्न समयबद्ध कार्ययोजना आवश्यक रहेको कार्यदलले औल्याएको छ। पुँजी बजार सम्बन्धी एजेन्डामा केन्द्रीय ब्याङ्कका प्रतिनिधि नेप्सेबाट फिर्ता बोलाउने, मार्जिन कर्जामा विश्व अभ्यास अपनाउने, एनआरएनएलाई दोस्रो बजारमा सहजीकरण गर्ने र ग्रीन बन्ड सहित बन्ड बजार विकासमा धितोपत्र बोर्डसँग समन्वय गर्न समेत सुझाव दिइएको छ। कार्यदलको प्रतिवेदनले ब्याङ्किङ क्षेत्रको सुधार केवल वित्तीय स्थायित्वका लागि मात्र नभई समग्र अर्थतन्त्रलाई पुनः गति दिन निर्णायक हुने स्पष्ट संकेत गरेको छ। यद्यपि प्रतिवेदनका सुझावहरू व्यवहारमा कति प्रभावकारी हुन्छन् भन्ने प्रश्न सम्बन्धित सरोकारवालाहरूको कार्यान्वयन क्षमतासँग गाँसिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। लिबियाका सेना प्रमुख lieutenant general Mohammad Ali Ahmad Al हद्दादको विमान दुर्घटनामा परी ज्यान गएको छ। राजधानी अंकारा नजिकै भएको विमान दुर्घटनामा परी उहाँसहित अन्य 4 जना उच्च सैनिक अधिकारीहरूको टर्कीको निधन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। लिबियाका प्रधानमन्त्री अब्दुल हमिद दुबेहाले यो घटनाको पुष्टि गर्दै यसलाई राष्ट्रका लागि ठूलो क्षति भएको बताएका छन्। उडानको केही समयपछि नै विमानका चालक दलले हायमान क्षेत्र नजिकै आपतकालीन अवतरणको अनुरोध गरेका थिए, तर साँझ 8:52 बजेपछि विमानसँग सम्पर्क टुटेको थियो। टर्कीका सुरक्षा फौजले अंकाराको हायामाना जिल्लास्थित केसिकाक वाक गाउँ नजिकै विमानको भग्नावशेष फेला पारेका थिए। प्रारम्भिक अनुसन्धानमा विद्युतीय खराबी, इलेक्ट्रिकल फेलियर कारण दुर्घटना भएको देखिएको छ र तोडफोडको सम्भावना नरहेको टर्की अधिकारीहरूले बताएका छन्। यो घटनाले लिबियाको सैनिक नेतृत्वमा ठूलो क्षति पुगेको छ। अल हद्दाद सन् 2020 देखि लिबियाको सेना प्रमुखको रूपमा नियुक्त भएका थिए र देशको स्थिरताको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका थिए।
भारत र बङ्गलादेश बीचको कूटनीतिक सम्बन्ध थप चिसिएको छ। हालै बङ्गलादेशमा भएका हिंसात्मक प्रदर्शनका क्रममा एक युवकको ज्यान गएको घटनाले दुई छिमेकी देशबीचको अविश्वास र तनावलाई अझ बढाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ढाकामा एक विद्यार्थी नेताको ज्यान गएपछि बङ्गलादेशमा भारत विरोधी भावना थप बढेको बताइएको छ। दुवै देशले एकअर्काका कूटनीतिक नियोगको सुरक्षालाई लिएर आपत्ति जनाएका छन्। केही सहरहरूमा भिसा सेवा अस्थायी रूपमा बन्द गरिएको छ र उच्चस्तरीय कूटनीतिज्ञलाई बोलाएर सुरक्षा चासोबारे जानकारी गराइएको छ। विश्लेषकहरूका अनुसार बङ्गलादेशका पूर्व प्रधानमन्त्री शेख हसिनाको बहिर्गमनपछि धार्मिक कट्टरपन्थी समूहहरू सक्रिय बन्दै गएका छन्, जसले अल्पसंख्यक समुदाय र नागरिक समाजमाथि दबाव बढाएको छ। यसले भारत बङ्गलादेश सम्बन्ध मात्र नभई बङ्गलादेशको आन्तरिक स्थायित्वलाई पनि चुनौती दिएको छ। त्यहाँको अन्तरिम सरकारले हिंसामा संलग्न जो कोहीलाई कारबाही गरिने प्रतिबद्धता जनाएको छ। आउँदो फेब्रुअरीमा हुने चुनावले देशको राजनीतिक दिशा निर्धारण गर्ने अपेक्षा गरिएको छ। पूर्व कूटनीतिज्ञ र विज्ञहरूले दुवै देशलाई संयम अपनाउन र संवाद मार्फत सम्बन्ध सुधार गर्न आग्रह गरेका छन्। उनीहरूले बङ्गलादेशको स्थायित्व भारतको क्षेत्रीय सुरक्षाका लागि पनि अत्यन्त महत्त्वपूर्ण रहेको बताउँदै आएको बताइएको छ।
अब पालो खेल समाचारको।
पोखरामा आउँदो माघ 9 देखि 17 गतेसम्म टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिप भलिबल प्रतियोगिता हुने भएको छ। आयोजक टाइगर ग्रुप अफ पोखराका अनुसार छैटौं संस्करणको महिला तथा पुरुष भलिबल प्रतियोगिता हुन लागेको हो। टाइगर ग्रुपका अध्यक्ष नारायण प्रसाद शर्माले प्रतियोगितामा 7 महिला तथा 7 पुरुष गरी 14 टोलीले प्रतिस्पर्धा गर्ने निश्चित भएको जानकारी दिनुभयो। महिलातर्फ थाइल्याण्डका 2 तथा पुरुषतर्फ मालदिप्सको राष्ट्रिय टोली र भारत गुजरातको 1 गरी 4 विदेशी टोलीको सहभागिता रहनेछ। महिलातर्फ United Passion volleyball club Thailand, Thailand Queens, Nepal police club, Nepal army club, APF club, new diamond youth sports club र एभरेस्ट भलिबल क्लब रूपन्देहीको सहभागिता रहनेछ। त्यसैगरी पुरुषतर्फ मालदिप्स भलिबल एसोसिएसन, भारतको गुजरात भलिबल क्लब, गण्डकी प्रदेश भलिबल संघ, पर्व जिल्ला भलिबल संघ तथा विभागीय टोली Nepal police club, Nepal army club, APF क्लबको सहभागिता रहनेछ। च्याम्पियन हुने महिला तथा पुरुष टोलीले समान 6,66,666 रुपियाँ ट्रफी र मोडल पुरस्कार प्राप्त गर्ने आयोजकले जनाएको छ।
नेपाली महिला क्रिकेट टिमका नवनियुक्त मुख्य प्रशिक्षक हर्षल पाठकले आइसिसी महिला टी20 विश्वकपको क्वालिफायरमा जित निकाल्ने लक्ष्यसहित खेल्ने बताउनु भएको छ। नेपाल क्रिकेट संघ क्यानको पत्रकार सम्मेलनमा नवनियुक्त प्रशिक्षक पाठकले घरेलु मैदानमा हुने ग्लोबल छनौटमा आफ्नो टोली जित निकाल्ने लक्ष्यसहित खेल्ने विश्वास व्यक्त गर्नुभएको हो। आगामी जनवरी 18 देखि फेब्रुअरी 3 सम्म नेपालमा आइसिसी टी20 विश्वकप क्वालिफायर हुँदैछ। घरेलु मैदानमा हुने क्वालिफायरमा नेपाल समूह बीमा छ। नेदरल्यान्ड्स, स्कटल्यान्ड, थाइल्यान्ड र जिम्बाब्वे गरी 5 टोली रहेको समूहमा शीर्ष 3 टोलीले सुपर सिक्समा स्थान बनाउनेछन्। सुपर सिक्समा शीर्ष 4 टोलीले आगामी सन् 2026 को जुन 12 देखि 5 तारिकसम्म इङ्ल्यान्ड र वेल्समा हुने आइसिसी टी20 विश्वकपमा स्थान बनाउनेछ। महिला टोलीका नवनियुक्त प्रशिक्षक पाठकले 7 वर्षसम्म थाइल्यान्डको महिला र पुरुष टोलीको प्रशिक्षकका रूपमा काम गरिसक्नु भएको छ। नेपाली पिच ब्याटिङका लागि राम्रो रहेको उल्लेख गर्दै उहाँले खेलाडीको इच्छा शक्ति कस्तो छ भन्ने कुराले नतिजामा फरक पार्ने बताउनुभयो।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
अन्तरिम सरकारप्रति असन्तुष्टि जनाउँदै लगातार आन्दोलनमा केही जेनजीसम्म वर्तमान सरकारले देशको नेतृत्व गर्न नसक्ने भन्दै प्रधानमन्त्रीको राजीनामा माग।
देशमा केही हुँदैन भन्ने स्वार्थ प्रेरित भाष्यको शिकार बन्दै शिक्षित युवा शक्ति अरूको देखासेखी र लहिरैमा लागेर विदेश पलायन हुनेको संख्या बढ्दै।
5 महिनादेखि नेतृत्वविहीन अवस्थामा उपभोक्ता अदालत न्याय सम्पादनमा प्रभाव। हालसम्म परेका 32 मुद्दामध्ये 5वटाको मात्र सुनवाई।
प्रतिनिधि सभा सदस्यको निर्वाचनको मिति नजिकिँदै जाँदा दल लगायतका सरकारको आन्तरिक तयारी तीव्र। समानुपातिक तर्फको बन्द सूची तयार पार्दै दलहरू।
निष्क्रिय कर्जा सीमित क्षेत्रमा केन्द्रित लगानी जस्ता कारणले बैंकिङ क्षेत्रमाथि आम विश्वास कमजोर बन्दै विवेकशील नीति नियमनका साथै जोखिममा आधारित सुपरिवेक्षणको आवश्यकता।
लिबियाको राजधानी अंकारा नजिकै विमान दुर्घटना। लिबियाका सेना प्रमुख सहित 5 उच्च सैनिक अधिकारीको निधन। राष्ट्रको लागि ठूलो क्षति भएको भन्दै सरकारद्वारा दुःख व्यक्त।
र आउँदो माघ 9 गतेदेखि पोखरामा टाइगर कप खुल्ला क्लब च्याम्पियनसिप भलिबल प्रतियोगिता आयोजना हुँदै 7 महिला तथा 7 पुरुष गरी 14 टोलीले प्रतिस्पर्धा गर्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।